नेपाली क्रिकेट संघ क्यानले गएको सोमबार नेपाल प्रिमियर लिगको लोगो र मिति सार्वजनिक गरेको छ। आज भने उक्त लिगको अक्सन कहिले र नेपाली लिगमा सबैभन्दा महँगो खेलाडीको टाइटल कसले जित्ला, यस विषयमा छोटो अपडेट गराउनेछौँ। दर्शकवृन्दहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गरी हामीसँग जोडिनुहोला। आउनुहोस् अब लागौँ आजको प्रसङ्गतिर। नेपाल प्रिमियर लिग एनपीएल आगामी महिना मङ्सिर 15 देखि पुस 6 गतेसम्म सञ्चालन हुने क्यानले गएको सोमबार लोगो सार्वजनिक गर्दै जनाएको हो। तर उक्त लिगको अक्सन भने हुन बाँकी रहँदा अक्सन असोजको अन्तिमतिर हुने सम्भावना रहेको छ। सोमबार लोगो र मिति सार्वजनिक भएसँगै नेपाली खेल प्रेमी र खेलाडीहरूमा थप उत्साह र खुसियाली समेत छाएको हो। यो सँगै नेपालका सबै स्टार खेलाडीहरूले एनपीएलको लोगो सार्वजनिक भएपछि उक्त लोगो आफ्नो फेसबुक प्रोफाइल र वालपेपर राख्दै खुसियाली र सन्देश समेत दिएका छन्। यसपालि नेपाल प्रिमियर लिग एनपीएलमा सबैभन्दा बढी भाग्य चम्किने खेलाडी र सबैभन्दा महँगो खेलाडीको टाइटल कसले प्राप्त गर्ला भन्ने कुराहरूको पनि यति बेला बजारमा चर्चाको विषय बनेको छ। यो विषयले बजारमा चर्चा कमाइरहँदा उसो त स्टार खेलाडीहरू नेपालमा थुप्रै छन्। कप्तान रोहित कुमार पौडेल, आसिफ शेख, गुलशन कुमार झा, कुशल भुर्तेल, कुशल मल्ल, युवा ब्याटर देव खनाल जस्ता खेलाडीहरू नेपाली टोलीमा रहेका छन्। तर नेपाली क्रिकेटको हितमा सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीको नाम सबैभन्दा अगाडि आउने गर्दछ। यी दुईजना खेलाडीहरूले विश्वको धेरै लिग खेलिसकेको भएको हुँदा सन्दीप र दिपेन्द्र नै सबैभन्दा महँगो खेलाडी बन्ने निश्चित नै देखिन्छ। विदेशी खेलाडीको हितमा भने हेर्नु बाँकी नै रहेको छ। कतिपयहरूले एनपीएल नेपाल प्रिमियर लिग विश्वको सबैभन्दा ठुलो लिग आइपीएलसँग समेत तुलना गरेका छन्। तर क्यान र नेपाली दर्शक खेलाडीहरूले भने एनपीएल एनपीएल जस्तै हुने बताएका छन्। एनपीएलको लोगोमा नै प्रश्न पारेको छ कि एनपीएल आफ्नै कक्षमा नेपालको मौलिक हक हितका लागि झल्किनेछ भनेर। एनपीएलको लोगोमा नेपाली झण्डाको स्मरण गराउने चन्द्र सूर्यको चिन्ह समेत राखेर बनाएको छ। यसै बीचमा क्यानले नेपाल प्रिमियर लिगमा 6 टोली सहभागिता रहने भन्दै सार्वजनिक भएसँगै कतिपय दर्शकहरूले भने 7 प्रदेशमा 7 टोली हुनुपर्ने भन्दै आलोचना समेत गरेका छन्। तर क्यानले अहिले 6 टोली नै रहने र क्यान बिस्तारै सम्पन्न भएपछि 8 टोलीसम्म समावेश गरिने समेत जनाएको छ। प्रतियोगितामा 6 टोली समावेश हुने भने पनि 6 टोलीले कुन कुन सहरलाई रिप्रेजेन्ट गराउने भन्ने कुरा भने अहिलेसम्म खुलेको छैन। दर्शकवृन्दहरू, तपाईलाई भने के लाग्छ? तपाईको प्रतिक्रिया भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अहिले भने छुट्टिन्छौँ। जय देश, जय नेपाली क्रिकेट।